दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी संसदीय छानबिन समितिको विशेष रिपोर्ट प्रतिवेदन सार्वजनिक भयो र विशेष समितिले ल्याएको प्रतिवेदनमा के के छ आज तपाईलाई फेरिस्त बताउने छौँ। हाम्रो देशमा सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम मुछेको छ र अरबौं रुपियाँ सुवा भएको छ। हाम्रो देशमा जनताको पैसा यतिखेर बर्मलुट गर्नेहरू मोज मस्ती गरिराखेका छन् र उनीहरूलाई कारवाही गर्नको लागि संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको छ। को को पर्दैछन् त कारवाहीमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सर्वसम्मतमा तयार पारिएको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कको तत्कालीन अध्यक्ष जीबी राई अब कारवाहीको दायरामा, सदस्य कुमार रन्तेल र सञ्चालक छविलाल जोशी र प्रबन्धक निर्देशक रवि लामिछानेले कम्पनीमा साझेदारको रूपमा बाल रहेको बेलामा अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्ने संसदीय छानबिन विशेष समितिको सिफारिस। अब के होला त? प्रतिवेदन त बाहिर आयो। आज छानबिन समितिका सभापति सूर्य थापाले बुझाउनु भयो सभामुख देवराज घिमिरेलाई, अब सबै सांसदले पाउनुपर्छ प्रतिवेदन, प्रतिवेदन देशको सबै जनताले पढ्न पाउनुपर्छ, यो प्रतिवेदन तत्काल सार्वजनिक हुनुपर्छ। यो जनताको पुँजी हो, जनताको सम्पत्ति हो र लाखौँ लाख जनताहरू घरबार विहीन भएका छन् र सहकारीमा लगाएर राखेको उनीहरूको पैसा सुवा भएको छ, बर्मलुट भएको छ र ठगहरू यतिखेर कोही विदेशमा छन्, कोही स्वदेशमा छन्, कोही पार्टीको नेता छन्। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र छानबिन समितिले के के गरे त? सूर्यदर्शन सहकारी सहितको 5वटा सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडियामा अपचलन भएको निष्कर्ष निकालेको छ। त्यसैको आधारमा समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानुन बमोजिम कारबाहीको लागि सिफारिस गरेको छ। अब सरकारले कारबाही गर्न सक्छ? यो प्रतिवेदन पनि गुपचुप हुन सक्छ, रड्डीको टोकरीमा यो थन्कन सक्छ। हाम्रो देशमा धेरै प्रतिवेदनहरू आयो, कुनै पनि प्रतिवेदन कार्यान्वयन भएको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र सहकारी विशेष समितिको कुरा गर्ने हाम्रो देशमा तपाईँ सबलाई थाहा छ, आजको प्रतिवेदनले के सङ्केत गर्यो, के सन्देश दियो देश र जनतालाई, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रतिवेदन यतिखेर अब सरकारको हातमा पनि पुगिसकेको छ, सरकारका मन्त्रीहरू पनि पाइसकेका छन्, प्रधानमन्त्री पनि पाउनु भएको छ र संसदीय छानबिन समितिको स्पष्ट किटान छ, सहकारीको बचत अपचलनमा रवि लामिछानेको संलग्नता, उहाँको भूमिकाको बारेमा चाहिँ स्पष्ट रूपमा भनिएको छ र सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको ठहर गरेको छ। अब प्रतिवेदन बुझिसकेपछि सरकारले कस्तो कदम चाल्छ त्यो हेर्न बाँकी छ। तर राष्ट्रिय जनता पार्टीका सभापति रवि लामिछानेको भनाइ छ, म संलग्न छैन, मेरो कुनै पनि सहभागिता छैन, म निर्दोष छु। आज संसदीय छानबिन विशेष समितिले पनि मलाई चोख्यायो, मलाई क्लिन चिट दियो। अब सहकारी ठगी प्रकरणमा मेरो नाम कहीँ पनि मुछिने छैन, कहीँ पनि आउने छैन, कसैले मलाई ठग भन्न सक्दैन भनेर आज उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँ जस्तो व्यक्तिले, यो देशको उपप्रधानमन्त्री गृहमन्त्री भइसक्नु भएको व्यक्तिले प्रतिवेदन राम्रोसँग पढ्नु भएन कि त उहाँकै पार्टीबाट प्रतिनिधित्व गर्ने सदस्य शिशिर खनालले उहाँलाई राम्रोसँग भन्न सक्नु भएन, बुझाउन सक्नु भएन। शिशिर खनालले लाछाप लगाइदिनु भयो, हस्ताक्षर गर्नुभयो, नोट अफ डिसेन्ट किन लेख्नु भएन? यसबारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। शिशिर खनालले त रवि लामिछानेलाई कारवाही गर्नको लागि सिफारिस गर्ने प्रतिवेदनमै हस्ताक्षर गर्नुभयो, यो त राम्रो कुरा भएन। शिशिर खनालले बाहिर आएर भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ, रवि लामिछानेको संलग्नता छैन, उहाँले क्लिन चिट पाउनुभयो। ठिक छ, हामी कसैप्रति पूर्वाग्रही छैनौँ, साँच्चीकै उहाँले क्लिन चिट पाएको भए ठिक छ शिशिर खनालजी, तर वास्तविकता के हो जनतालाई तपाईँले बताउनै पर्छ।
र रवि लामिछानेले निर्दोष छु भन्दै हिँड्न मिल्दैन भनेर काङ्ग्रेसले र काङ्ग्रेसका नेताहरूले भन्न थालेका छन्। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तर माओवादीका नेता र कार्यदलकै सदस्य राजन दाहालको प्रतिक्रिया छ, रवि लामिछानेको संलग्नता छैन र धनराज गुरुङको चाहिँ देखिन्छ संलग्नता। उहाँले भन्नुभएको छ सहकारी ठगी प्रकरणमा धनराज गुरुङको संलग्नता देखिन्छ भनेर प्रतिक्रिया दिनुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र सूर्य थापाले पनि स्पष्ट रूपमा भन्नुभएको छ, समितिको सभापतिले, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले समयमै प्रतिवेदन तयार पार्नुभयो, प्रतिवेदन बुझाउनु भयो र उहाँको प्रतिक्रिया आएको छ, 4 जना व्यक्तिको संलग्नता छ, 3 जनाको त ब्याङ्क खातामा सामूहिक हस्ताक्षरै छ, जीबी राईको, छविलाल जोशीको र रवि लामिछानेको। यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। तर कसरी शिशिर खनालले रवि लामिछानेलाई क्लिन चिट पाएर अब कुनै पनि समस्या आउँदैन, उहाँले अब राजनीतिमा कुनै पनि अप्ठ्यारोहरू भोग्नु पर्दैन, उहाँले राजनीति छोड्नु पर्दैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ। कुनै बेला थियो रवि लामिछाने गृहमन्त्री हुँदा गगन थापा काङ्ग्रेसको महामन्त्री उहाँको बिचमा वाकयुद्ध थियो। रवि लामिछानेले भन्नुभएको थियो, मलाई सहकारी ठगी प्रकरणमा दोषी ठहर गर्नुहोस्, म राजनीति गर्दिनँ भन्नुभएको थियो। उहाँले म राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो। अहिले आएर अब के गर्नुहुन्छ? गगन थापाले राजनीति नगर्ने कि रवि लामिछानेले? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। तर आज दिनभरि नै देशको राजनीतिमा एउटा सन्देश गएको छ। यो प्रतिवेदन आइसकेपछि जनमत तरङ्गित भएको छ र जनमत पनि विभाजित भएको छ र जनताहरू यतिखेर दोधारमा छन्, अन्यलमा छन्। वास्तविकता के हो? अब विशेष समितिले तयार पारेको प्रतिवेदन अब बाहिर आउनुपर्छ, जनताले पढ्न पाउनुपर्छ र वास्तविकता के हो भन्ने कुरा अब पानीको पानी दुधको दुध गरी छुट्याउनुपर्छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? दुधको दुध पानीको पानी छुट्याउने गरी यो प्रतिवेदन बाहिर आउनै पर्छ। यो प्रतिवेदनमा के के छ जनताले थाहा पाउनुपर्छ। अब यो जनताको पुँजी भइसकेको छ र रकमहरू कति हिनामिना भयो त? अर्बौँ रुपियाँ, खरबौँ रुपियाँ। एउटा सहकारीको मात्रमा कुरा गर्दिनँ, सयौँ सहकारीबाट बर्मलुट भएको छ। जनताको पैसा सहकारीका सञ्चालकहरूले खाएका छन्। ती पैसा अब जनताले खोज्छन् र जनताले फिर्ता पाउनै पर्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि तपाईँहरूलाई आज हामी केही नयाँ सूचना दिन चाहन्छौँ। के छ त आज नयाँ सूचना? देशको राजनीति कता जाँदैछ? अब प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदै हुन्छ संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्न। अमेरिकामा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने सम्भावना पनि छ, धेरैले भनेका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज उहाँले संसदमा सम्बोधन गर्दै भन्नुभएको छ राष्ट्रसङ्घमा भूमिका सशक्त र प्रभावकारी हुनेछ भनेर उहाँले बताउनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र नेपालको शिर ढल्ने गरी कुनै पनि काम गर्दिन भन्नुभएको छ उहाँले। राष्ट्रसङ्घमा सम्बोधन गर्दाखेरि नेपालको शिरलाई सगरमाथाको देश र गौतम बुद्ध जन्मेको देशलाई विश्वमा चिनाउने गरी म आफ्नो कुरा राख्छु भन्नुभएको छ उहाँले। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतलाई नियुक्त गरिएको छ। संवैधानिक परिषदको सिफारिस हो यो। त्यसैले आज बसेको बैठकमा, संवैधानिक परिषदको बैठकमा के के भयो? प्रधान न्यायाधीशमा राउतलाई सिफारिस गरिसकेपछि अब उहाँले महत्त्वपूर्ण काम गर्नु छ न्यायालयमा। प्रकाशमान सिंह राउतको भूमिका सशक्त र प्रभावकारी होस् र न्यायालयमा व्यापक रूपमा सुधार होस्। हाम्रो उहाँलाई बधाई र सफलताको शुभकामना छ। अगाडि बढ्नुहोस्। यो बर्खे अधिवेशन अन्त्य हुँदैछ आज राति 12 बजेपछि। यो अधिवेशनको उपलब्धि के रह्यो त?
जनताले के पाए त, के के विषयवस्तुमा छलफल भयो त, हामी आज तपाईँहरूलाई केही नयाँ सूचना दिन चाहन्छौँ। र पाँचवटा विषयवस्तुमा भने संसदमा व्यापक रूपमा छलफल भयो र टिआरसी विधेयक पारित भयो। सबैभन्दा ठुलो उपलब्धि भनेको यो अधिवेशनको त्यही नै हो। सत्ता पक्ष र प्रतिपक्षको बीचमा द्वन्द्व र विवाद यथावतै रह्यो। काङ्ग्रेस माओवादी गठबन्धन होस् अथवा एमाले माओवादी गठबन्धन होस् अथवा काङ्ग्रेस एमाले गठबन्धन होस्, किन नहोस्, संसदमा द्वन्द्व र विवाद कायमै छ। म केही समयको विश्रामपछि आउँछु।